नमस्कार आदरणीय दर्शकवृन्दमा स्वागत गर्दछु। दर्शकवृन्द, आजको यस भिडियोमा म यहाँहरूलाई सोलुखुम्बुको सदरमुकाम लिएर जाने जमर्को गर्दैछु। सर्वप्रथम सोलुखुम्बुको सल्लेरी बजार लगायतका क्षेत्रमा सञ्चालित विद्युत गृह सालमे बजार, त्यहाँबाट उकालो लाग्दा जोरमाने भन्ने ठाउँबाट सल्लेरी प्रवेश गरिन्छ। हाल सल्लेरी बजार दुधकुण्ड नगरपालिकामा पर्दछ। विभिन्न गाउँपालिका अन्तर्गतको सदरमुकाम रहेको यस सल्लेरी बजारमा आउने सातवटा गाविसहरूका व्यक्तिहरू आउने जाने गर्नुहुन्छ, जसमा हामी जिल्ला प्रशासनका काम, जिल्ला प्रहरीका काम, जिल्ला अदालतका काम, जिल्ला कृषि विकास कार्यालयका काम लगायतका सम्पूर्ण जिल्लामा हुने कामहरूका लागि यहाँ सातवटा गाउँपालिकाहरू रहेको हुनाले सातैवटा गाउँपालिकाका व्यक्तिहरू जिल्लामा आउने जाने गर्नुहुन्छ। सातवटा गाउँपालिका रहेको यस सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजारमा आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि चहल पहल रहने गरेको छ। विभिन्न गाउँपालिकाबाट आउने महानुभावहरूका लागि यहाँ स्वागत गर्नका लागि अथवा उहाँहरूका लागि खाना बस्नको उचित प्रबन्ध रहेको यस सल्लेरी बजारमा जो कोहीको मन रमाउनु स्वाभाविक नै हो। सोलुखुम्बु जिल्लाको प्रमुख नगदे बालीका रूपमा आलु, कोदो, मकै, गहुँ लगायतका विभिन्न अन्नहरूलाई यहाँ नगदे बालीका रूपमा चिनिन्छ। यस जिल्ला सदरमुकाम सल्लेरी बजारमा विभिन्न बैंक तथा वित्तीय संस्थाहरू पनि रहेका छन्, जसले हामी कृषकहरूका लागि विभिन्न शीर्षकमा ऋण तथा कर्जा प्रवाह गर्ने गरेका छन्। सोलुखुम्बु जिल्ला सदरमुकाम सल्लेरी बजारमा विभिन्न अर्ग्यानिक तथा स्वस्थ खानेकुराहरूको पनि बिक्री वितरण हुने गरेको छ। यस सल्लेरी बजारमा विभिन्न छिमेकी जिल्लाहरूका व्यक्ति व्यक्तित्वहरूबाट यस जिल्लामा आई विभिन्न पेसा, कल कारखाना तथा उद्योगहरू सञ्चालन गरिरहनु भएको छ। यस बजारमा विभिन्न शैक्षिक संस्थाहरू रहेका छन्, जस्तै सरकारी तथा निजी विद्यालयहरू पनि यस सल्लेरी बजारमा सञ्चालित रहेका छन्।
सरकारी स्कुलमा पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ तपाईँ?
सोलुखुम्बुको सल्लेरी बजारबाट अब म यहाँहरूलाई नजिकै रहेको फाप्लु विमानस्थल अथवा फाप्लु बजार देखाउन गइरहेको छु। यस फाप्लु बजारमा रहेको एयरपोर्ट र नजिकै रहेको बागवानी केन्द्रसम्म यहाँहरूलाई पुर्याउने जमर्को गर्दछु।
सोलुखुम्बु जिल्लाको नजिकैको एयरपोर्ट, व्यवस्थित एयरपोर्ट यो फाप्लु एयरपोर्टमा हामी पुगेका छौँ। आदरणीय दर्शकवृन्द, यस एयरपोर्टमा सुविधा सम्पन्न एयरपोर्ट बनिसकेको जानकारी गराउँछौँ। पहिला पहिला यहाँ कच्ची एयरपोर्ट भए तापनि अहिले आएर यस क्षेत्रमा पक्की एयरपोर्ट बनेको जानकारी गराउँदछौँ। साथै यहाँ चाहिँ अत्याधिक हावा लाग्ने भएकोले गर्दाखेरि फ्लाइटहरू ल्यान्ड गर्नलाई अलिकति प्राविधिक कठिनाइ हुने गरेको जस्तो मलाई महसुस भएको छ। यसर्थ यहाँबाट हामी सोलुखुम्बुको यात्राका लागि आउनुहुने सम्पूर्ण महानुभावहरूलाई यस एयरपोर्ट मार्फत स्वागत गर्नका लागि हामी आतुर छौँ। प्रदेश सरकार कृषि मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशनालय कृषि ज्ञान केन्द्र सोलुखुम्बु फार्म व्यवस्थापन शाखा प्रदेश 1 सोलुखुम्बुबाट चाहिँ यहाँहरूलाई सामान्य तरिकाले जानकारी दिने हिसाबले यो भिडियो निर्माण गरिरहेको जानकारी गराउँदछौँ। हामी चाहिँ झापादेखि आउनु यो बागवानी विकास केन्द्रको भ्रमणको लागि आउनुभएको हाम्रो यो भ्रमणको प्रमुखज्यूसँग केही कुरा गर्न गइरहेका छौँ।
सर्वप्रथम त यहाँलाई हाम्रो खुसी संसार युट्युब च्यानलमा स्वागत गर्दछु।
हजुर, धन्यवाद।
हजुरहरू चाहिँ कति दिनको लागि र कुन ठाउँदेखि यहाँसम्म पाल्नु भएको हो, यसको विषयमा छोटो बताइदिनुहुन्छ कि?
हामी झापादेखि एक हप्ताको लागि भनेर।
हजुर, एक हप्ताको। हजुरहरूको यो कृषक भ्रमण टुरै हो यो जिल्ला कृषि विकास कार्यालयले गर्नुभएको छ?
टुरै। होइन, हामीले दर्ता गरेको।
ए नै, मतलब मैले भन्न खोजेको चाहिँ हजुरहरू किन यो सरकारी उसबाट होइन, आफ्नो पर्सनल हिसाबले आउनुभएको छ?
आफ्नो पर्सनली समूहबाट।
हजुर। कस्तो लाग्दैछ त यहाँलाई यति हाई अल्टिच्युडमा आएर झापाको मान्छे भ्रमण गर्न आउनुभएको छ, बाटोमा कुनै समस्या त्यस्तो के परेको थियो हजुरहरूलाई?
छैन, अहिलेसम्म हामी सहजसँगले आयौँ।
छैन, राम्रै छ अहिलेसम्म, ठिकै छ।
हजुर
अब यो हिमाल होइन, यो हाम्रो नेपालको भौगोलिक दृश्यहरू अवलोकन गर्न पाउँदा अत्यन्त खुसी
हजुर
खुसी लागेको छ।
भएको छौँ हामी, होइन।
हजुर
अब यस्तै यस्तै हेरेर अब आफ्नो मनको शान्ति र देशको यो तपाईँको प्रकृति यस्तो सौन्दर्य रहेछ भन्ने कुरो हामीले महसुस गर्न पायौँ।
हजुर
हामी भाग्यमानी रहेछौँ। अब यसको लागि अब विश्वभरिका पर्यटनहरू आउने क्षेत्रमा हामी हाम्रै देशका चाहिँ नागरिक चाहिँ अब आफ्नो क्षेत्रमा आएर, आफ्नो देशमा आएर अवलोकन गर्नु, भ्रमण गर्नु हामी भाग्यशाली नै सम्झिन्छौँ।
हजुर, यहाँसम्म आउनुभयो हाम्रो यो सोलुखुम्बु जिल्लाको सान यो बागवानी विकास केन्द्रमा यहाँहरूलाई घुम्न आउनुभएकोमा हाम्रो यो खुसी संसार च्यानल मात्र नभइकन बागवानी विकास केन्द्रको तर्फबाट नै यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त,
हवस्, हजुर, नमस्कार।
धन्यवाद, नमस्कार।
नजिकै रहेको नुम्बुर हिमालको दृश्य यहाँहरू समक्ष देखाउँदै आजको यस श्रृङ्खलाबाट म बिदा माग्दछु। हस् त, नमस्कार।